फेरि पनि एकदम स्वागत र फेरि पनि एकदमै welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि भनौँ न एलिजा र आइसको चाहिँ भिडियो चाहिँ बारेमा चाहिँ म एउटा कुरा गर्दैछु हामी साथीहरू। मैले चाहिँ कुरा गर्दैछु किनभने उनको बुहारी र भाइको बारेमा चाहिँ अहिले सोसल मिडियामा भनौँ न एकदमै जसले पनि भिडियो राखिदिने, जे पाइ त्यही भिडियो राखिदिने, भाइ बुहारी छुट्टिनु लारे, एलिजाले आइसलाई छोड्नु लारे, आइसले एलिजालाई छोड्नु लारे, आइसले चाहिँ एलिजाको चाहिँ के अरे पहिलाको पुरानो के अरे पुरानो पति रहेछ, डिभोर्स भएको रे, थाहा छैन अरे, अब आइसले थाहा पायो भने के गर्छ, छोड्छ अरे भनी जस्तोको यो आज छ नि यो सोसल मिडियामा सबैजनाले जे पाइ त्यो भिडियो चाहिँ नराखिदिनु होला साथीहरू भन्ने म अनुरोध गर्न चाहन्छु। र यो के भन्ने यस्तोले पनि भाइ बहिनीको दिमागमा त अलिकति ह्याङ, अलिकति नराम्रो सोचाइ चाहिँ पार्न सक्छ। जे भए पनि उनीहरूको भनौँ न उनीहरूको दुईजनाको जोडीमा कसैको पनि आँखा नलागोस् र कसैको पनि भनौँ न रुखो वचन व्यवहार, रुखो वचन र अनि भनौँ न कसैले त्यो गाली गरेको शब्द चाहिँ कुनै पनि नलागोस् होइन भन्न चाहन्छु म चाहिँ साथीहरू। तपाईँलाई कस्तो लाग्छ? र अनि आइजा र एलिजालाई चाहिँ भनौँ न आइस हाम्रो भाइ र बुहारीलाई एकदमै सपोर्ट गर्नु होला। र भाइ बुहारी त अब अलिकति भनौँ न अहिले मिलिसकेको तपाईँको बुढाबुढीमा कहिले काहीँ ठ्याक्कै ठुक्क त भइहाल्छ, त्यो सानोतिनो झगडा हो साथीहरू, यो केही पनि होइन। तर भनौँ न उनीहरूको एकदम भित्री भनौँ न के अरे जिन्दगीमा चाहिँ मान्छेले गएर घुसेर चाहिँ त्यो बारेमा चाहिँ भिडियो चाहिँ नबनाइदिनु भन्ने चाहन्छु। किनभने तपाईँहरू पनि सोसियल मिडियामा अथवा तपाईँहरूको बारेमा पनि कसैले के नराम्रो भनेर भिडियो बनायो भने, तपाईँको बाउको बारेमा नराम्रो भनेर भिडियो बनायो भने, तपाईँको बहिनीको बारेमा नराम्रो भनेर भिडियो बनायो भने कतिको चित्त दुख्ला होइन, बोल्नु पनि मन लाग्दैन, मजै लाग्दैन क्या, एकदमै जिन्दगी बेकारै जस्तो लाग्छ क्या। त्यस्तो भइरहेको छ भाइ बुहारीलाई अहिले। अनि त्यस कारणले गर्दाखेरि भाइ बुहारीलाई एकदम अहिले हौसलाको जरुरी छ साथीहरू। खाँचो छ तपाईँको हाम्रो एकदमै खाँचो छ भाइ बुहारीहरूलाई भन्नु चाहन्छु म त है साथीहरू। किनभने यो अहिले सबै छ नि यो के अरे एलिजा आइस हाम्रो भाइ बुहारीलाई नमन पराउनु हुन्छ नि हेटरहरूले, सबैले चाहिने नचाहिने भिडियो बनाएको छ, कहिले के भनेर बनाइदिएको छ, कहिले के भनेर बनाइदिया, कहिले चाहिँ फेरि आमासँग झगडा पऱ्यो रे, कहिले केसँग झगडा पऱ्यो भने त, कहिले आइस र अब के अरे एलिजा चाहिँ अब यो अन्तिम बोलीहरू भेट हुनु पर्छ, कहिले भेट हुन्छ। म सोसियल मिडियामा हेर्दै जान्छु साथीहरू, भिडियो जे पाइ त्यही भिडियो राखेर बनाइन्छ क्या साथीहरू। यो भ्युज आउनुको लागि पनि हो एक त होइन, अर्को चाहिँ भनौँ भाइ बहिनीलाई बदनाम अनि बेइज्जत पनि गर्नु लागेको छ साथीहरू होइन। तपाईँलाई कस्तो लाग्छ म्यासेज र कमेन्ट गर्नु होला भनी चाहन्छु। र भाइ बहिनीलाई सधैँ पनि जिन्दगीभर जसरी यसरी माया गरेको छ त्यसरी नै माया गरिदिनु होला भाइ बहिनीलाई। भाइ बहिनीले पनि तपाईँहरूलाई एकदमै धेरै माया गर्छ र भाइ बहिनीले त कसैको मन र कसैको चित्त चाहिँ दुखाउने काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन है, मलाई त एक थोप पनि लाग्दैन साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला साथीहरू होइन। अनि भन्छु कि मेन चाहिँ भाइ बहिनीको भनौँ न उन्नति प्रगति नदेख्ने भन्ने मैले भने एउटा रमेश भन्ने हो, अनि अर्को तुलसा भन्ने, अर्को राजकुमार भन्ने, अर्को हरि भन्ने, अर्को राजन भन्ने, अर्को श्याम भन्ने, अर्को साजन भन्ने, अर्को गौतम भन्ने, अर्को बुद्ध भन्ने, अर्को रमेश भन्ने, अर्को अनि नामै बिर्सेँ मैले, अनि अर्को के अरे नामै बिर्सेँ रोशन भन्ने, नाम टन्नै छ साथीहरू भनेर अब साथै छैन किन हेटर्सको नाम होइन। तिनीहरूले चाहिँ भाइ र बुहारीको उन्नति प्रगति चाहिँ हेर्नु चाहँदैन क्या, किनभने अब गरिब महिना पनि लागिसक्यो साथीहरू होइन। भाइ बुहारीहरू चाहिँ अब गरिब महिनामा पनि एउटा भनौँ न आर्टिकल चाहिँ झिक्दैछ चाँडैभन्दा चाँडै, अब तपाईँलाई थाहा नै भइहाल्छ उनीहरूले होइन। अब भनौँ न यस्तो उनीहरूले चाहिँ टी सर्टहरू भयो होइन, यस्तो स्यान्डोहरू भयो पातलो खालको होइन, उनीहरूको ब्रान्ड I एलिजाको ब्रान्ड चाहिँ लोगो छापेर चाहिँ अब तपाईँको चाँडै नै ल्याउँदैछ साथीहरू। प्लिज सबैजनाले किनिदिनु होला होइन, किन तपाईँले किनिदिन्छ मलाई थाहा छ भाइको बिजनेस यहाँ मात्रै होइन, साउदी, कतार, दुबई भनौँ न बरान देखेर भनौँ न खाडी मुलुक पनि भाइको चाहिँ बिजनेस चलिरहेको छ। र यो भनौँ न जलन गर्ने मान्छेहरू छ नि, यो मैले भने तुलसा, यो अनि तुलसा भयो, यो रमेश भयो, यो राजन भयो, यो भनौँ न अब रितेश भयो, गौतम भयो, यिनीहरू कति छ क्या नाम यस्तो, यिनीहरूलाई चाहिँ जलन हुन्छ भाइको उन्नति देखेर पनि जलन हुन्छ यिनीहरूलाई, भाइहरूको बुहारीको जे देखे पनि जलन हुन्छ के। म त के भन्छ भने तिमीहरूले जलन गर्दामा केही पनि फरक पनि पर्दैन क्या। जसले नराम्रो सोच्छ होइन अर्काको बारेमा, जसले चाहिँ नराम्रो चिताउँछ त्यसको जीवनमा ठ्याक्कै त्यस्तै नै हुन्छ कि। अर्कालाई नराम्रो चिताउने मान्छे उसको जीवनमा त्यस्तै नराम्रो भइरहेको हुन्छ, उसको कामहरू बिग्रिरहेको हुन्छ, नहुने काम चाहिँ हुने काम पनि बिग्रिरहेको हुन्छ, नभइरहेको हुन्छ। किनभने अर्काको जबसम्म चाहिँ अर्काको भनौँ न भलो र भनौँ न मान्छेलाई चाहिँ भलो र अर्काको चित्त दुखाउने कुरा गर्छ त्यो मान्छेलाई उन्नति प्रगति चाहिँ भगवान्ले पनि गर्नु दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है साथीहरू। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ बिल्कुलै लाग्दैन, किनभने म त्यस्तो मान्छे पनि होइन साथीहरू। म चाहिँ के भन्छ जति पनि नेपाली छ, दिदीबहिनी दाजुभाइ सबले उन्नति गरोस्, सबले प्रगति गरोस् होइन, नेपाललाई चिनाओस्। नेपाल भन्ने एउटा सगरमाथा भएको देश हो, सुन्दर सृष्टि, सुन्दर भनौँ न एउटा धराला भएको देश पनि हो होइन। हाम्रो मेन चाहिँ माउन्ट एभरेस्ट भनेर चिनिन्छ र अनि अर्को चाहिँ पशुपति भनेर पनि चिनिन्छ हिन्दूको होइन, भनौँ न हिन्दू राष्ट्र हो हाम्रो। त्यस कारण म के भन्न चाहन्छु भने तपाईँलाई IH एलिजाको बारेमा त्यो पहिला पहिला पुरानो भिडियो राखेर भिडियो नबनाइदिनु होला, आमाको भिडियो राखेर पुरानो भनौँ न त्यो झगडा परेको लफडा परेको भिडियो राखेर भिडियो नबनाइदिनु होला भन्न चाहन्छु। अब जे छ नयाँ चाहिँ अपडेट गरेर भिडियोहरू बनाइदिनु होला। जस्तै अब भनौँ न म चाहिँ अब त्यस्तो भिडियो बनाउनु चाहिँ अब छोड्छु, किनभने मैले पनि पहिला त्यस्तो मिडियाको हेरेर अब भनौँ न 1 घन्टा 2 घन्टा कसैले भिडियो राखेको हुन्छ, त्यसको भिडियो राखेँ अनि हेरेर बनाउँथेँ क्या। तर यो चाहिँ अलिकति मलाई पनि कता कता मैले अलिक गलतै गरेँ कि जस्तो पनि लाग्यो कि। त्यस कारणले गर्दा नि मैले के भने अब जे भिडियो बनाउँछु यसरी नै बनाउँछु, म आफ्नै भिडियो बनाउँछु, कसैको भिडियो पनि हाल्दैन साथीहरू। किनभने म चाहिँ भाइ बहिनीको सधैँ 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 उन्नति प्रगति र भाइ बहिनीलाई चाहिँ एकदमै साथ दिन्छु, किन उन्नति प्रगति गरोस्। किनभने यति सानो उमेरमा उन्नति प्रगति गर्नु भनेको not a joke साथीहरू, जिस्किने कुरा होइन। त्यो उन्नति प्रगति हामीले गर्नु सकेका छैन, हामीभन्दा सिनियरले गर्नु सकेका छैन। मान्छे 50-55 वर्ष पुग्छ र काठमाडौँ एउटा घर बनाउने मान्छेको सपना हुन्छ। भाइ बहिनीले यति सानो उमेरमा 22-23 वर्षको सानो नानी बाबुहरूले यति बङ्गला जस्तो घर बनाएको छ र जोडी पनि एकदम बबालै छ भन्नु उपरवालाले जोडी लेखेर पठाएको हुन्छ कि पहिल्यै सुरु क्या साथीहरू। भाइको चाहिँ अब भनौँ न अब पाकिस्तानमा चाहिँ जोडी लेख्या रहेछ र जब बुहारी नानी आयो भाइको जिन्दगीमा, भाइको जिन्दगी त अलिकति स्ट्रङ मजबुत भनौँ न, जसको नि भनौँ न एउटा छोरा मान्छे हो को जिन्दगीमा चाहिँ एउटा राम्रो खालको एउटा बिबी र राम्रो खालको एउटा भनौँ न त्यस्तै गर्लफ्रेन्ड र बिबी आयो भने चाहिँ जिन्दगी एकदमै सुन्दर हुन्छ अरे। र अनि के हुन्छ भने सपोर्ट साथ हुन्छ र उन्नति प्रगति हुन्छ है साथीहरू। तपाईँहरू पनि भएको छ कि छैन कमेन्ट गर्नु होला। तपाईँको भनौँ न बिबीहरूले कति सपोर्ट गर्छ, तपाईँको गर्लफ्रेन्डले कति तपाईँलाई सपोर्ट गर्दैन। केटी मान्छेले जबसम्म सपोर्ट गर्दैन केटा मान्छेले केही पनि गर्नु सक्दैन। यति कुरा पनि विचार गर्नु होला। किनभने लेडिजलाई त्यत्तिकै भन्दैन कि धरतीमा भने यही हो क्या साथीहरू, उनीहरूले नचाहेसम्म केही पनि हुँदैन। त्यस कारणले म के भन्नु भाइ बहिनीको रात दुगुना के अरे रात दुगुना तरक्की चौगुना हुँदै जाओस् होइन। जो जसले नराम्रो भाइ बहिनीलाई कमेन्ट गर्छ, जो जसले नराम्रो बोल्छ, जो जसले नराम्रो सोच्छ, त्यसको उन्नति कहिले पनि जिन्दगीमा हुँदैन साथीहरू। त्यसको भलो पनि कहिले हुँदैन। त्यसको मैले भन्दा नि हुनुला काम पनि हुँदैन। त्यस्तो हुन्छ किनभने जो मान्छेले अर्काको लागि नराम्रो चाहन्छ त्यसलाई पनि दैवले हेर्छ नि साथीहरू। त्यस कारण म के भन्छु सबैजनाको उन्नति होस्, प्रगति होस् लाग्छ। कसैको तुलसाको नि होस्, रमेशको नि होस्, राजीवको होस्, रोशनको होस्, राजकुमारको, सबैको होस्। तर म चाहिँ के भन्छ भने भाइभाइहरूको बिचमा चाहिँ उनीहरूले कुरा काट्ने, भिडियो बनाएर राख्ने, जे पाइ त्यही उनीहरूको के फाइदा छ र? फाइदा छ त न रमेशको फाइदा छ, न तुलसाको फाइदा छ, न राजकुमारको फाइदा छ, न रोशनको फाइदा, न रमेशको फाइदा, न ऋतिकको फाइदा, न कुमारको फाइदा, कसैको फाइदा छैन। होला हेटर्स केही नभए पनि लाखौँमा तादादमा हेटर्स छ साथीहरू। हेटर्स भन्दा चाहिँ मन पराउने चाहिँ सपोर्टर चाहिँ फेरि हाम्रो फेरि अङ्कल आन्टीहरू पनि छ, प्रायः जस्तो अङ्कल आन्टीहरू पनि छ, 60 वर्ष क्रस गरेको अङ्कल आन्टीहरू छ, त्योभन्दा माथि 70 प्लस कट गरेको हजुरबाहरू हजुरआमाहरूले पनि माया गर्छ। जस्तै भाइहरूले पनि सानो 20-22 वर्षको भाइहरूले पनि आइसी एलिजालाई माया गर्छ, 15-16 वर्षकोले पनि माया गर्छ, हामी यस्तोले पनि माया गर्छ। म त के भन्छ सधैँ पनि उनीहरूको आँखाबाट चाहिँ एक थोपो आँसु पनि जिन्दगी पर्ने जिन्दगीमा मैले देख्नु पनि नपरोस् भगवान्, उनीहरूको बिछोड पनि जीवनमा कहिले पनि नहोस्, उनीहरूको जिन्दगीमा सधैँ खुसी नै खुसी होस्, उनीहरूको जीवनमा कहिले पनि आयो आँखाले चाहिँ आँसु देख्नु नपरोस् भन्ने चाहन्छु। र भगवान्ले चाहिँ उनीहरूको जोडी सधैँ नै साथीहरू, भगवान्ले सधैँ नै उनीहरूको जोडी चाहिँ सधैँ नै मेरो भगवान्ले कुरा सुनोस्, मेरो भनौँ न भाइ बहिनीको जिन्दगीमा सधैँ खुसी ल्याओस्, उन्नति ल्याओस्, प्रगति ल्याओस्, कहिले पनि यस्तो दुःखको खबर चाहिँ सुन्नु नपरोस्, यो कानले र यो आँखाले म देख्नु चाहिँ नपरोस् भन्ने चाहन्छु। साथै तपाईँलाई कस्तो लाग्छ त्यही भन्दै आजको भिडियो चाहिँ म चाहिँ भनौँ न बिदा हुन चाहन्छु। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ साथीहरू, तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज पनि भनौँ न बिदा हुन चाहन्छु, बाई बाई भन्दै के भन्छु, मैले चाहिँ सधैँ तपाईँलाई थाहा छ बिहान एउटा भिडियो राख्छु, बेलुका एउटा भिडियो राख्छु, यसरी माया गर्नु होला र कमेन्ट म्यासेज गर्नु होला होइन। तपाईँले जस्तो कमेन्ट म्यासेज गर्छ म त्यही अनुसार भिडियो बनाएर राखिदिन्छु होइन। भनौँ न भाइ बहिनीलाई म एकदम सपोर्ट गर्छु, तपाईँहरूले पनि सपोर्ट गर्नु होला र मलाई पनि सपोर्ट गर्नु भन्न चाहन्छु। भाइ बहिनीको भनौँ न सधैँ उन्नति प्रगति होस् र भाइ बहिनीको सबै उन्नति प्रगति जो जसले चिताएको त्यसको पनि सबै उन्नति प्रगति।